2078 साल जेठ महिनाको मासिक राशिफल सुनिल शर्मा युट्युब च्यानल हेरेर बस्नुभएका सबैजनालाई हार्दिक नमस्कार। यदि हजुरहरूले धार्मिक ज्ञान, धार्मिक विविध सूचनाहरू राखिने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। श्रोता महानुभावहरू, आज मैले हजुरहरूलाई जेठ महिनाको मासिक राशिफल बताउन गइरहेको छु। ध्यानपूर्वक सुन्नुहोला र मनन अवश्यमेव गर्नुहोला। राशिहरू 12 प्रकारका हुन्छन्। सर्वप्रथम मेष राशि। यहाँ ग्रह गोचरमा हामीले सूर्य, मङ्गल, शुक्र, बुधको प्रभावलाई लिएका छौँ। यो महिना मेष राशि हुने व्यक्तिहरूको लागि शुभ र लाभदायी रहनेछ। पराक्रममा वृद्धि हुनेछ तथा छोटो दूरीको सफल र सुखद यात्राहरू हुन सक्छ। तपाईको शरीरमा नयाँ जोस, ऊर्जा, हौसला र शक्तिको सञ्चय हुनेछ। यो महिना शरीर स्वस्थ रहनेछ तथा शारीरिक रूपले समस्या रहँदैन। साथीभाइ तथा शुभचिन्तकहरूबाट साथ र प्रोत्साहन मिल्नेछ। सरकारी या राज्यसँग सम्बन्धित कामकाजहरूमा सफलता मिल्न सक्छ या काम हजुरको बन्न सक्छ। वैशाख 21 गतेपछि यो जेठ महिनाभरि समय आर्थिक पक्षका लागि विशेष सकारात्मक रहनेछ। यो महिना आर्थिक पक्ष तथा कामकाज, मान सम्मान आदिको क्षेत्रमा अनुकूल स्थिति नै रहनेछ। यो महिना कार्य बोझ या जिम्मेवारीमा अधिक वृद्धि हुन सक्छ, जसले गर्दा मानसिक रूपले चाहिँ केही तनाव रहन सक्छ। यो महिना आफ्नो रिस र अहममा नियन्त्रण बनाई राख्नु पर्नेछ। संयम भएर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशि हुनेहरूको लागि विदेश तथा बाहिरी क्षेत्रसँग सम्बन्धित कामकाजहरूमा सफलता मिल्न सक्छ। खर्च अधिक भए तापनि राम्रै ठाउँमा नै खर्च हुनेछ। वैशाख अन्तिम पछि समय तुलनात्मक रूपले राम्रो रहेको छ। नयाँ आभूषण, वस्त्र या कुनै विलासी सामान या धन प्राप्त हुनेछ। करियरको क्षेत्रमा, जागिर आदिको क्षेत्रमा भने स्थिति सामान्य नै रहनेछ। वैशाखको अन्तिम पछि समय प्रेम सम्बन्ध या प्रेम जीवनको लागि शुभ र सहायक रहनेछ। तपाईको लामो दूरीको यात्राहरू पनि हुन सक्छ। मङ्गल द्वितीय भावमा गोचर गर्ने भएकोले गर्दा यो महिना आफ्नो बोली अर्थात् वाणीमा नियन्त्रण राख्नुपर्ने देखिन्छ। मङ्गलको प्रभावद्वारा बोलीमा रुखोपन, कटुतापन आउन सक्छ, जसले गर्दा आफूलाई समस्या र विवादमा पार्न सक्छ। संयम हुनुहोला। सानोतिनो पारिवारिक झमेलाहरू उत्पन्न हुन सक्छन्। शरीरमा जोस, जाँगर र ऊर्जामा कमी रहनेछ। संयम भएर अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आय कमाइमा वृद्धि हुन सक्छ। नउठेको धन पनि उठ्न सक्छ या नयाँ आयको स्रोत खुल्न सक्छ। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईको सम्बन्ध रहन सक्छ। तपाईको नेटवर्क सर्कलमा वृद्धि हुनेछ। कुनै उच्च पदस्थ व्यक्ति या सरकारी पदाधिकारी या अख्तियारी प्राप्त व्यक्तिहरूबाट तपाईलाई साथ र सहयोग मिल्नेछ। वैशाखको अन्तिम पक्षीको समय विदेश तथा बाहिरी क्षेत्रको लागि पनि राम्रै रहनेछ। विदेशमा बसोबास गर्ने आफ्नो साथीभाइ, आफन्त आदिबाट कुनै उपहार पनि प्राप्त हुन सक्छ। करियर, जागिर तथा बिजनेस, व्यवसाय आदिको क्षेत्रमा पनि स्थिति सामान्य नै रहनेछ। यो महिना मङ्गल चन्द्रमामाथि गोचर गर्नाले रिस, क्रोध तथा अहममा वृद्धि हुन सक्छ। अतः यस कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो महिना वैवाहिक जीवनको क्षेत्रमा चाहिँ केही प्रतिकूलताको स्थिति रहन सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो महिना तपाईको लागि शुभ रहनेछ। सरकारी कामकाजहरूमा या राज्यसँग सम्बन्धित क्षेत्रहरूमा तपाईलाई सफलता मिल्न सक्छ। राजनीतिज्ञहरूको लागि यो महिना राम्रो रहनेछ। जागिरमा पदोन्नति या सकारात्मक सुधारको सम्भावना रहनेछ। अड्किएर बसेका कामकाजहरू भए सो सुचारू रूपले अगाडि बढ्नेछ या काम पूर्ण हुनेछ। जागिरको लागि प्रयत्न गर्नुहुँदैछ भने यो महिना तपाईलाई सम्भावनाको महिना साबित हुनेछ र काम राम्रो हुनेछ। वैशाख अन्तिम पछिको समय धनार्जन, आय तथा इच्छा पूर्तिका लागि सहायक रहनेछ। कुनै नयाँ आभूषण, वस्त्र या विलासी सामान आदिको प्राप्त हुन सक्छ। नयाँ आयको स्रोत खुल्न सक्छ या धन प्राप्त हुन सक्छ। यो महिना मङ्गल द्वादश भावमा रहनेछ, जसले गर्दा तपाईको शरीरमा तागत, शक्ति, ऊर्जामा केही कमीको महसुस हुन सक्छ। यो महिना वैवाहिक जीवनको पक्षमा चाहिँ केही प्रतिकूलताको स्थिति रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो महिना तपाईको कुनै लामो या छोटो दूरीको यात्राहरू हुन सक्छ। धार्मिक स्थलहरूको भ्रमण या दर्शनको अवसरहरू प्राप्त हुन सक्छ। मङ्गलको गोचरको स्थितिले गर्दा यो महिना आय धनार्जनको लागि राम्रो समय रहनेछ। नउठेको धन उठ्न सक्छ, तलबमा वृद्धि हुन सक्छ या अन्य स्रोतबाट धनलाभ हुन सक्छ। यो महिना करियर तथा जागिरको क्षेत्रमा पनि राम्रै रहनेछ। विशेष गरी वैशाख अन्तिम पछिको समय अझ सकारात्मक रहेको छ। यो महिना सिंह राशिको लागि गोचरको आधारमा हेर्दा चाहिँ त्यस्तो कुनै अशुभ अवस्था रहेको देखिँदैन, सबै राम्रै रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि मङ्गल दशम भावमा गोचर गर्नाले गर्दा कठिनाईहरूको बावजुद पनि तपाईको कामकाजहरू बन्नेछ। जागिर तथा कर्मको क्षेत्रमा पनि स्थिति सामान्य नै रहनेछ। वैशाख 18 पछिको समय तपाईको लागि केही सकारात्मक रहनेछ। कुनै यात्राहरू पनि हुन सक्छ या धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण पनि हुन सक्छ। सूर्य अष्टम भावमा गोचर गर्नाले गर्दा स्वास्थ्यको हिसाबले यो महिना त्यति शुभ मान्न सकिँदैन। सरकारी कामकाजहरूको क्षेत्रमा केही विघ्न बाधा, कठिनाईहरू आदि उत्पन्न हुन सक्छ। प्रेमको क्षेत्रमा भने प्रतिकूल समय नै रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा यो महिना तपाईको लागि विशेष शुभ रहनेछ। सरकारी कामकाजहरूमा या राज्यसँग सम्बन्धित क्षेत्रहरूमा तपाईको लागि सहायक नै रहनेछ। मङ्गल नवम भावमा रहनाले गर्दा कुनै छोटो या लामो दूरीको यात्राहरू पनि हुन सक्छ। यो महिना हनुमानको मन्दिर गएर दर्शन गर्नाले तपाईलाई शुभ लाभ मिल्नेछ। यो महिना आकस्मिक धनलाभ हुन सक्छ या चिट्टा, लटरी आदि भए त्यसबाट लाभ मिल्न सक्छ। जागिर भए जागिरको क्षेत्रमा पनि स्थिति सामान्य नै रहनेछ। वैवाहिक जीवनको क्षेत्रमा चाहिँ केही प्रतिकूलताको स्थिति रहन सक्छ। सूर्य एक अत्यन्तै तेजवान र तापयुक्त ग्रहको अतः विवाह भावमा अग्नितत्व राशि यानि कि मेष राशिमै गोचर गर्नाले यो महिना दाम्पत्य जीवनमा क्लेश, मतभेद आदि उत्पन्न हुन सक्छ। त्यसैले यस विषयमा चाहिँ विचार पुर्याउनु पर्नेछ। एकदम विचार पुर्याएर कुरा गर्दा वा कुनै पनि कुरामा संयम भएर अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि जागिर या करियरको क्षेत्रमा केही कठिनाइहरूको बावजुद सफलता मिल्न सक्छ या सकारात्मक परिणाम मिल्न सक्छ। यो महिना कुनै प्रतिस्पर्धा या विवाद आदिमा तपाईको जित हुन सक्छ या सफलता मिल्न सक्छ। तपाईको शत्रुपक्षहरू दबिनेछन्, अर्थात् शत्रुपक्षमाथि तपाईको प्रभाव अधिक रहनेछ। यो महिना वैवाहिक जीवनको क्षेत्रमा पनि सुख सन्तोष र सुमधुरता रहनेछ। बिजनेस व्यवसायको क्षेत्रमा पनि यो महिना सकारात्मक रहनेछ। अष्टम भावमा मङ्गल रहनाले गोचर गर्नाले कुनै प्रकारको आकस्मिक चोटपटक या हानिको भय चाहिँ रहनेछ। अतः यो महिना सवारी साधन चलाउँदा, हतियार चलाउँदा या मेसिनरीको कामकाज गर्दा विशेष सकारात्मक विशेष सतर्कता भने अपनाउनु होला, ठिक हुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि मानसिक क्षमता तथा वृद्धि विवेक र निर्णय लिन सक्ने क्षमतामा वृद्धि हुनेछ। विद्यार्थीहरूको लागि यो महिना पढाइको क्षेत्रमा सफलता मिल्न सक्छ। सन्तान पक्षको लागि यो महिना विशेष शुभ रहनेछ। तपाईको सन्तान भए सन्तानबाट सुख मिल्न सक्छ या सन्तानलाई कुनै कार्यमा सफलता मिल्न सक्छ। जागिर तथा सेवा क्षेत्रमा आबद्ध रहनुभएकाहरूको लागि यो महिना शुभ सहायक रहनेछ। शत्रुहरूमाथि या कुनै कठिनाइहरूलाई शालीनता कुटिलता या नम्रताको प्रयोगद्वारा नै समस्याको हल निकाल्नमा सामर्थ्य रहनेछ। बिजनेस व्यवसायको क्षेत्रमा चाहिँ केही कठिनाइहरू रहनेछ, तथापि स्थिति तपाईँको नियन्त्रणमा नै रहनेछ। मङ्गल विवाह भावमा गोचर गर्नाले गर्दा यो महिना वैवाहिक जीवनको क्षेत्रमा भने अनुकूल समय मान्न सकिँदैन। यसले क्लेश, मतभेद, अनमन, झगडा, विवाद आदि उत्पन्न गराउन सक्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि मङ्गल छैटौँ भावमा गोचर गर्नाले तपाईँको आफ्नो शत्रुपक्षहरूमाथि जित प्राप्त हुनेछ। कुनै प्रतिस्पर्धा या विवाद आदिमा तपाईँको जित हुनेछ। घरमा कुनै चल तथा अचल सम्पत्ति आदिको कारोबार हुन सक्छ। वैशाख 20 पछिको समय प्रेम सम्बन्ध र प्रेम जीवनको लागि सहायक रहनेछ भने मनको शान्ति पनि मिल्नेछ। यो महिना जागिर, करियर तथा आयको क्षेत्रहरूमा सामान्य स्थिति नै रहनेछ। पारिवारिक माहौल केही अशान्त रहन सक्छ। आमाको स्वास्थ्यमा केही प्रतिकूलता रहन सक्छ। यो महिना तपाईँलाई आफ्नो कार्यहरू पूर्ण गर्न अलिक अधिक मेहनत र बल लगाउनु पर्ने हुन्छ। संयम भएर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो महिना तपाईँको कुनै छोटो या लामो दूरीको सुखद र सफल यात्राहरू हुन सक्छ। साथै तपाईँको पराक्रममा वृद्धि हुनेछ। तपाईँको रोकिएर अड्किएका बसेका कामकाजहरूले गति लिनेछ। तपाईँलाई सहयोग र हौसला मिल्नेछ। आफन्त, शुभचिन्तक तथा साथीभाइहरूबाट साथ र सहयोग मिल्नेछ। वैशाख अन्तिम पछि यताको समयमा परिवारमा कुनै शुभ कार्य हुन सक्छ या कुनै प्रकार खुसियाली या सुख प्राप्तिको अनुभव भइरहेको हुन सक्छ। जागिर, बिजनेस, व्यवसाय आदिको क्षेत्रमा भने स्थिति सामान्य नै रहनेछ। मङ्गल पञ्चम भावमा रहनाले गर्दा तपाईँको दिमागमा चिन्ता र तनावहरू चाहिँ रहिरहन्छ। संयम भएर अगाडि बढ्नुहोला। अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि यो महिना आर्थिक स्थिति भने राम्रै रहनेछ। घरमा कुनै चल तथा अचल सम्पत्तिको कारोबार या निर्माण कार्य आदि हुन सक्छ। तपाईँको वाणीको प्रभावमा वृद्धि हुनेछ तथा तपाईँले बोल्नुभएको कुरालाई अरूले ध्यान दिएर सुन्नेछन्। तपाईँको वैशाख 18 पछिको समयमा कुनै छोटो या लामो दूरीको सुखद र सफल यात्राहरू हुन सक्छ। तपाईँलाई आफन्त तथा मित्रजनबाट साथ मिल्नेछ। विशेष गरी कुनै स्त्रीबाट तपाईँलाई साथ र सहयोग प्राप्त हुन सक्छ। जागिर तथा करियरको क्षेत्रमा भने सामान्य नै रहनेछ। पारिवारिक तथा घरेलु सुख शान्तिको क्षेत्रमा भने कमीको स्थिति रहन सक्छ। पारिवारिक कलह, क्लेश या विवाद या अन्य कारणबाट तपाईँलाई मानसिक रूपले चिन्तित तुल्याउन सक्छ, तुल्याएको हुनुपर्दछ। संयम भएर अगाडि बढ्नुभयो भने अवश्यमेव राम्रो रहनेछ, अवश्यमेव सुखकारक रहनेछ। धन्यवाद।